नमस्कार दर्शक महानुभावहरू, म सुमन चन्द। आज हामीसँग लालटिन संवादमा कुराकानी गर्नका लागि कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्रप्रसाद पौडेल हुनुहुन्छ। हामीले उहाँसँग नगरपालिकाको विषयमा केन्द्रित रहेर गफगाफ गर्ने नै छौँ। सँगै नगरपालिकाले के कस्ता गतिविधिहरू गरिरहेका छन् र यहाँ भएका विगतमा भएका केही विवादका विषय पनि हुन सक्लान्, अहिले भइरहेका केही सकारात्मक कुराहरू पनि होलान्, अप्ठ्याराहरू, सहजताहरू सम्पूर्णलाई हामीले केन्द्रीकृत गरेर कुराकानी गर्ने प्रयास गर्नेछौँ। सँगै नेत्रप्रसाद पौडेल कुस्मा नगरपालिकामा यो पर्वत उहाँको लागि नयाँ त होइन, कार्य उहाँको कालको हिसाबले यसभन्दा अघि फलेवास नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत रहिसक्नु भएको छ। त्यस्तै जिल्ला समन्वय समिति पर्वतमा पनि उहाँ प्रमुखको रूपमा हुनुहुन्थ्यो। त्यस्तै गरी भर्खर म्याग्दीमा हुनुहुन्थ्यो उहाँ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतका रूपमा हुँदाहुँदै अहिले यहाँ कुस्मामा आउनुभएको छ। कुस्मामा आएको पनि धेरै महिना त भएको छैन, भर्खर आउनुभएको छ। यो सम्पूर्ण विषयमा हामी कुराकानी गर्नेछौँ। आजका हाम्रा अतिथि नेत्रप्रसाद पौडेललाई आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद सुमनजी।
जस्तो कुस्मा नगरपालिका हजुर यो प्रमुख को रूपमा आउनुभएको, प्रशासकीय अधिकृतका रूपमा आउनुभएको लगभग कति महिना भयो हाम्रो?
मेरो 3 महिना भयो अहिले।
3 महिना, अब 3 महिना भयो होइन।
पुरा।
यो के पाउनुभयो कुस्मा नगरपालिका? हुन त यो कुस्मा हजुरको लागि नौलो कुरो भएन, पर्वत खेलेको, खाएको, हुर्केको, पढेको ठाउँ त छँदैछ, नौलो कुरो रहेन। तर नगरपालिका सम्हाल्दाको तपाईँको नौलो अनुभव, कुस्मा नगरपालिका सम्हाल्दाको त्यो अनुभव थोरै सुनाइदिनु न।
हजुर, धन्यवाद छ यहाँलाई। म यो लोकप्रिय कार्यक्रम लालटेन मिडियाको चाहिँ लालटेन संवादमा बोलाएर मेरो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म यो लालटेन मिडिया समग्र परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
संवाद हजुर।
यहाँले भने जस्तै मेरो आफ्नो घर पनि यहीँ भएको हुनाले म कुस्मा नगरपालिकाको लागि अब नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा चाहिँ कार्यरत रहँदाखेरि मेरो पदीय जिम्मेवारीको हिसाबले म प्रशासनको प्रमुख त छँदै छु नै, त्योभन्दा पनि म आफ्नो स्थानीय सेवाग्राहीको रूपमा पनि छु। म सँगसँगै फेरि मेरो आफ्नै घर ठेगाना पनि कुस्मा नगरपालिका अन्तर्गत नै भएको हुनाले यसरी म कार्यरत छु। अब हजुरले चाहिँ भन्नुभयो कि यो कस्तो पाउनुभयो भन्ने हिसाबमा अब अहिले समग्र देशमा हामी 3 तहको शासन व्यवस्था अन्तर्गत चाहिँ स्थानीय तहहरू पनि सञ्चालन भएको हुनाले म विगतमा स्थानीय तहहरूमा पनि कार्य गरेको अनुभवले गर्दाखेरि अब मोरलेस मोटामोटी कार्य प्रकृतिको हिसाबले त अब उस्तै उस्तै नै हुन्छ।
लगभग उस्तै उस्तै तर
त्यसमा अझै पनि मेरो थप मैले के पनि भन्न चाहन्छु भने अब कुस्मा नगरपालिकामा मेरो थप जिम्मेवारी पनि मैले बोध गरेको छु, किनभने धेरै ठाउँमा काम गरियो स्थानीय सरकारहरूमा। त्यो अहिले मलाई चाहिँ अब नेपाल सरकारले यही कुस्मा नगरपालिका आफ्नै नगरपालिकामा काम गर्न खटाएको हुनाले मैले अझ थप ऊर्जाका साथ अब आफ्नो ठाउँमा आफूले गरेर हुने जनतालाई सेवा प्रवाह गर्ने विषयमा विकास निर्माणका कामहरूमा अझ थप चाहिँ गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने हिसाबमा लागिरहेको अवस्था छ।
भन्ने एउटा जस्तो अन्त गर्ने बेलामा लगभग एउटा प्रमुखको रूपमा, प्रमुख प्रशासकीय अधिकृतको रूपमा अरूले जसरी काम गर्छन् त्यो अनुसार तपाईँले अब अन्यत्र काम गर्नुभयो भने यहाँ तपाईँले अघि भनिहाल्नुभयो यहाँको मतदाता पनि हुनुहुन्छ, तपाईँ सेवा प्रवाह लिने सेवाग्राही पनि होइन, यही ठाउँको हुनुहुन्छ। कारणले गर्दा अलिकति यसमा माटो जोडिएको भएर यहाँको भूगोल, यहाँका मान्छेहरू ठोकिँदा आउँदाखेरि आफ्नै होइन आफन्तहरू, साथीभाइहरू सम्पूर्ण सेवा लिन आउनेहरू हुन्छन्। त्यो हिसाबले कति सवालमा त्यो एकदम राम्रो पनि हुनसक्छ, स्थानीय भएको हिसाबले सहज पनि, तर कुनै कुनै सवालमा अलिकति स्थानीय भएको हिसाबले गर्दाखेरि केही असहजता पनि अलिकति देखिन्छ नि होइन।
यसमा चाहिँ यहाँले भने जस्तै अब दुवै खालको चाहिँ अनुभवहरू हुन्छ हामीसँग। अब मूल रूपमा चाहिँ हामीले अब आफ्नो कानुनले दिएको अधिकार, कानुनी प्रक्रियाहरू पुरा गरेर चाहिँ नीति नियमहरू, निर्णयहरू, वार्षिक योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने भएको हुनाले अब दुवै खालको हुन्छ। एउटा त अब आफ्नो स्थान भएको हुनाले केही काम गरौँ, केही राम्रो गरौँ भन्ने उत्प्रेरणा त छँदैछ। त्यसको सँगसँगै अब स्थानीय फेरि सबै सेवाग्राहीहरू जस्तो हाम्रो यहाँ जनप्रतिनिधिज्यूहरू पनि एक हिसाबले चाहिँ भनौँ न आफ्नै दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ। त्यो भएको हुनाले सजिलोमा पनि सबैलाई चिनेको हिसाबले भूगोल पनि कुनै नौलो भएन मेरा लागि। सबै यो कुस्मा नगरपालिकाको 14वटा वडाहरूको भूगोलमा पहिल्यैदेखि चिरपरिचित भएको हुनाले एक हिसाबले सजिलो पनि हुन्छ। अब कुनै हिसाबले अब कानुनी प्रक्रियाहरू पुर्याउनु पर्नेमा कुनै कानुनी रिक्तता भएका अब अथवा कुनै हिसाबले भनौँ न कतिपय कुराहरू चाहिँ गर्न नमिल्ने कुराहरूलाई पनि फेरि अब यो गर्न मिल्दैन भन्दाखेरि फेरि सेवाग्राही त त्यही आफूले चिनजानेकै मान्छे भएको हुनाले फेरि अब यहीँ हाम्रो दाजुभाइ नै स्थानीय भइकन पनि यसले गरेन कि, गर्न मिल्दा पनि गरेन कि भन्ने कहीँ कहीँ त्यो अप्ठ्यारो त हुन्छ।
नमिल्ने कुरा रुष्ट हुने होइन, स्थानीय भएर पनि आफ्नो दाजुभाइ भएर पनि भन्ने
तर अब त्यसलाई पनि हामी सल्टाउँछौँ फेरि सकेसम्म, किनभने जसै पनि हामी सेवा प्रवाह हाम्रो प्रमुख मोटो भएको हुनाले अब कार्य विधिगत प्रक्रियाहरू नपुगेकोमा फेरि हामी यसरी गर्नुपर्छ, यसरी काम गरौँ भन्ने हिसाबमा रहन्छ।
जस
केही हदसम्म चाहिँ थोरै नयाँ ठाउँमा भन्दा अब चिनेको ठाउँमा केही अप्ठ्यारो त हो, तर त्यो मेजर रूपमा चाहिँ अप्ठ्यारो हुन्न, सजिलै रूपमा लिइरहेको छु मैले।
जस्तो अब यहाँ तपाईँले एक किसिमको यो कुस्मा नगरपालिका अलिकति भनौँ अन्य पालिकाहरूभन्दा कुस्मा अलिकति यसलाई चाहिँ एक विशिष्टको रूपमै हेरिन्छ भनौँ न। एउटा के कारणले भने यो धेरै विवादका बिच अघि बढ्यो नगरपालिका गएको, तपाईँको बजेट पनि तपाईँ आउन नसकेर समयमा आउन नसकेको स्थिति पनि थियो। त्यसलाई चिर्दै नगरपालिका कुस्मा नगरपालिका यहाँसम्म आएको छ र त्यसमा तपाईँले अहिले नेतृत्वमा आउनुहुन्छ। यसलाई कतिको तपाईँ त्यहाँभित्रको त्यो एउटा जन्जाल भनौँ अथवा सञ्जाल भनौँ, त्यो के पाउनुभयो त्यहाँ, कसरी अब तपाईँले काम गर्दै हुनुहुन्छ भन्ने कुरा पनि के विवादका बिच अब अहिले त विवाद नदेखिए पनि अब लगभग लगभग अब यसको भनौँ न जहिले पनि अब अन्त्य अन्त्यतर्फ अब फेरि अर्को उस हुने बेलामा चाहिँ यस्तो विवादका कुराहरू आउँछन्, त्यसलाई तपाईँले कसरी अब अगाडि बढ्नुहुन्छ भन्ने कुरा।
यसमा चाहिँ मूल रूपमा कस्तो हुँदो रहेछ भने मेरो आफ्नो अनुभवले पनि सिकाएको कुराहरू चाहिँ अब यो हाम्रो स्थानीय तहहरू देशैभरि हुन त अहिले अब 6-7 वर्ष चाहिँ स्थानीय तह सञ्चालन भएको अनुभव पनि छ। तथापि एक हिसाबले अब एउटा नौलो भनौँ न सरकारी परिपाटी, अब सबै बजेट विनियोजन कार्यान्वयनदेखि अब त्यो नियमन अनुगमन सबै कुराहरू स्थानीय तहबाट नै सञ्चालन हुँदाखेरि चाहिँ कतिपय अनुभवको कारणले पनि केही रिक्तताहरू रहे होलान् विगतमा। यहाँले भने जस्तो चाहिँ अब कुस्मा नगरपालिकालाई अलिकति अलि अप्ठ्यारो हो कि भन्ने हिसाबमा पनि जति बाहिर जति सुनिन्छ त्यति त छैन यो खास कार्यालयमा। अब त्यसको साथसाथै अब विभिन्न प्रकृतिको कामहरू हुन्छ, कतिपय धेरै अधिकांश कामहरू हाम्रो वडा स्तरबाट उठान हुन्छ, बजेट निर्माणको कुराहरू पनि त्यहाँ हुन्छ, जनअपेक्षाहरू धेरै हुन्छन् होइन। एउटा अब ती सबै परिपूर्ति गर्न चाहिँ सीमित साधन स्रोतले नसक्दाखेरि कतिपय गुनासोहरू पनि आउने स्वाभाविक पनि छ। ती आवश्यकताहरूलाई बिस्तारै
जस्तो स्रोतको बाँडफाँड उचित ढङ्गले भइरहेको छैन, पारदर्शी रूपमा भइरहेको छैन, बेरोजूहरूका रकमका बेरोजीहरूको चाङबद्ध श्रृङ्खलाहरू रहिरहेको अवस्था छ होइन। यो हिसाबले गर्दाखेरि अलिकति आर्थिक पारदर्शितामा नगरपालिका देखिएको छैन भन्ने खालको अब पहिलाको प्रशासकीय अधिकृतहरूले पनि भनिरहने स्थिति थियो र तपाईँ फेरि आउनु भएको छ, तपाईँले देख्दाखेरि यसलाई कसरी मिलाइरहनु भएको छ के हो भन्ने।
यसमा चाहिँ खास चाहिँ मूल कुरा के हुँदो रहेछ भने सुमनजी, अब यो जस्तो अधिकारको बाँडफाँड छ नि, जुन अब भनौँ न राजनीतिज्ञ ज्यूहरूबाट चाहिँ उहाँहरूले अब नीति योजना कार्यक्रमहरू विनियोजन गर्ने, त्यसको अनि कार्यान्वयनको चाहिँ अनुगमन नियमन गर्ने, सल्लाह सुझाव गर्ने पाटो चाहिँ राजनीतिज्ञतर्फ हुन्छ भने कर्मचारीपट्टि चाहिँ नितान्त यो कार्यान्वयन गर्ने डिसिजन भएको कुराहरूलाई चाहिँ कार्यविधि मिलाएर कानुन अनुसार कार्यान्वयन गर्ने। कहिलेकाहीँ चाहिँ हजुरले भने जस्तो चाहिँ कुराहरू मैले आफ्नो अनुभवले अन्य स्थानीय तहहरूमा पनि काम गर्दाखेरि हामी यदि अधिकार क्षेत्रमा चाहिँ अलिकति ओभरल्याप गर्न खोज्यौँ भने जस्तो प्रशासनिक जस्तो हामी जस्तो कर्मचारीहरूले अब भनौँ न कुनै नीति योजना छनौटमा अलिकति चासो चिन्ता राख्यौँ भने अथवा जनप्रतिनिधिहरूबाट फेरि कार्यान्वयनको पाटोमा अलिकति उहाँहरूको चासो चिन्ता त्यता ढल्क्यो भनेदेखि अलिकति समस्या आउने जस्तो देखिन्छ, किनभने त्यहाँ अधिकार क्षेत्रको चाहिँ टसल पर्ने जस्तो हुन्छ। र आफ्नो आफ्नो काम कर्तव्य अधिकारलाई चाहिँ हामी सोही बमोजिम चाहिँ गर्न खोज्यौँ भने त्यस्तो समस्या चाहिँ नहुने हो। तथापि कतिपय विषयहरू कस्तो हुँदो रहेछ भने अब वडा स्तरबाट पनि अब जनताको धेरै गुनासोहरू हुने, आवश्यकताहरू धेरै हुने, धेरै अब भनौँ न इच्छा आकाङ्क्षा हुने हुँदाखेरि कहिलेकाहीँ त्यो दोहोरोपना केही हदसम्म कहीँ कतै देखिँदाखेरि चाहिँ त्यो समस्या हुने हो। अब समस्या नभएको स्थानीय तहहरू त छैनन्, जताततै अब समस्याहरू पनि छन्। ती सबैलाई चाहिँ हामीले चिर्दै अब कुस्मा नगरपालिकालाई पनि अझ भनौँ न विगतमा भन्दा अझ राम्रो प्रशासनिक हिसाबले, अन्य हिसाबले पनि, कार्यक्रम कार्यान्वयनको हिसाबले पनि हामी कसरी अब राम्रो बनाउन सकिन्छ भन्ने तर्फ चाहिँ हाम्रो चासो चिन्ता छ।
अबको नगरसभा तपाईँ यहीँ भएर हुँदै भयो भने लगभग पहिलाको विगतमा जस्तो त्यो विवादित अब तपाईँ आइसकेपछि त्यो हुँदैन।
अब यसमा चाहिँ खास चाहिँ कस्तो छ भने अब नगरसभाको विषयहरू, अब कार्यपालिकाको बैठक, अन्य समितिहरूको बैठकको कुराहरू चाहिँ बेसिकली हाम्रो चाहिँ सहायक नै हुन्छ भूमिका, होइन, प्राविधिक खालको हुन्छ। हामीले त्यो चाँजो पाँजो मिलाउने, भनौँ त्यसको कार्यतालिका मिलाउने, कानुनले भनेको समयावधिमा हामी गर्नुपर्छ भन्ने।
त्यो बजेटहरू हुन्छ अरे, त्योभन्दा अगाडि तपाईँहरूले त्यसलाई फर्चुट गरिदिने, तपाईँहरूले त्यसलाई अब तपाईँहरूको हातमा हुन्छ नि, अब आएका वडाबाट आएका बजेटहरू त्यो फर्चुट गर्ने नगर्ने, त्यसलाई साइन गर्ने कुराहरूमा त्यसलाई चाहिँ अलिकति
अब यसमा चाहिँ खास चाहिँ कस्तो छ भने हजुरको यो लोकप्रिय कार्यक्रम मार्फत म भनौँ न सबै नगरवासीहरूमा पनि मेरो केही अनुरोध छ भनेदेखि अब हामीले चाहिँ वास्तवमा कार्यक्रमको जस्तो विशेष गरी भुक्तानीको विषयमा चाहिँ अलिकति समस्याहरू, गुनासोहरू चाहिँ पब्लिकबाट पनि सुनिन्छ।
भुक्तानीको विषयमा।
अहिले हजुरले भने जस्तै यो भुक्तानीहरूमा जस्तो अब कार्यालयको तर्फबाट साइन हुने नहुने, फर्चेट हुने नहुने भन्ने विषयहरूमा अलिकति समस्या भएको हो कि भन्ने जस्तो विषयमा के छ भने यसको हाम्रो प्रष्ट विधि छ। जति पनि हामी योजना कार्यक्रमहरू गर्छौँ, जति पनि खर्च गर्छौँ, सरकारी खर्च गर्ने प्रष्ट विधि छ। हाम्रो सार्वजनिक खरिद ऐन छ, नियम छ, हाम्रो स्थानीय पनि छ, प्रदेशबाट पनि बनेका नियम कानुनहरू हामीले पालना गर्नुपर्ने हुन्छ। अब त्यसलाई उपभोक्ता समितिबाट गर्ने कि ठेक्का विधिबाट गर्ने कि जो जुनसुकै विधिबाट गरे पनि त्यो कार्यस्थलबाट ती कागजातहरू उठेर नियमानुसार उठेर सबै बिल भरपाईहरू, त्यसका सम्झौताहरू, सिफारिस, अनुगमन समिति, वडा स्तरबाट, हाम्रो नगर स्तरबाट ती सबै प्रक्रियाहरू पुरा गरेर आउँदाखेरि त्यसमा कुनै केही समस्या छैन। हामीले त्यसलाई चाहिँ फर्चुट गर्नलाई केही अप्ठ्यारो गर्नुपर्ने, अप्ठ्यारो गर्ने चाहिँ त्यस्तो विधि छैन। कहिलेकाहीँ त्यही म अघि भने जस्तो चाहिँ त्यो ल्याप्सेजहरू भएर आउँछ। अनि कहाँ कहाँ
धेरै कार्यविधिभन्दा बाहिर रहेर आइरहेको थियो विगतमा भने तपाईँ अब आइसकेपछि अब त्यो कुरालाई कतिको सुधारोन्मुख गरिराख्नु भएको छ भन्ने प्रश्न रहेको।
अब यो जस्तो हाम्रो मैले अघि भनेको अनुसार चाहिँ अब कार्यविधिलाई चाहिँ मिचेर आएकोहरूलाई त हामी त्यो गर्नलाई चाहिँ असमर्थ नै हुन्छौँ, किनभने त्यसलाई फेरि त्यो
के त्यस्तो जटिलताहरू छ कि छैन अहिले तपाईँ आइराख्दाखेरि त्यस्तो खालका गतिविधिहरू भइरहेको अथवा आइरहेका त्यस्ता खालका केसेसहरू?
अब त्यस्तो ठुलो समस्या त मैले देखेको छैन। तथापि फेरि छँदै छैन भन्ने कुरा पनि छैन, त्यो केही न केही समस्याहरू त आउँछ। भनौँ न जस्तो कतिपय के हुन्छ भने अब जस्तो हाम्रो सरकारी कामहरू गर्दाखेरि सब सम्झौता गरेर कार्यक्रम स्वीकृत भएपछि अनि कार्यस्थलमा कार्य प्रारम्भ गर्ने, त्यहाँ अब पारदर्शिताका विभिन्न माध्यमहरू छन्, त्यहाँको स्थानीय जनतालाई चाहिँ थाहा हुनु पर्यो त्यो कार्यक्रम, अनि उनीहरूको संलग्नता हुने, उनीहरूले रेखदेख गर्ने, अनि त्यहाँबाट फेरि त्यसका रिपोर्टहरू चाहिँ बनेर आउने, ती सबै प्रक्रियाहरू हुँदाखेरि सुल्टो बाटो हुन्छ। कहिलेकाहीँ के हुँदो रहेछ भने हुन त अब भनौँ न अब स्थानीय जनताहरू केही हदसम्म चाहिँ जनप्रतिनिधिज्यूहरूले पनि यो विधिलाई चाहिँ अलिकति भनौँ न अब नबुझेर नै त अब म भन्दिनँ, तैपनि अब हतारो गरेर अब पहिला काम हुने अनि त्यसपछि कागजातहरू मिलाउनेतर्फ चाहिँ हामी लाग्यौँ भनेदेखि त्यसले अलिकति समस्या निम्तिहाल्छ।
समस्या देखाउँछ।
नत्र कार्यालयको फेरि त्यसमा के पनि भन्छु म भनेदेखि फेरि हामी कार्यालयको कर्मचारीहरूको तर्फबाट, प्राविधिक तर्फबाट, हाम्रो वडा स्तरको साथीहरूबाट पनि तदारुकताका साथ काम कारबाहीहरू कतिपयमा नभएर पनि त्यो समस्या आएको होला। मैले खालि अन्य पब्लिकलाई र हाम्रो अन्य भनौँ न नेतृत्वमा रहनुहुने जनप्रतिनिधिहरूलाई मात्रै दोष त लगाउन सक्दिनँ। यो हाम्रो टिमवर्क भएको हुनाले सबैलाई म के अनुरोध गर्छु भने हजुरहरूले हाम्रो त्यो वडा स्तरमा पनि हाम्रो प्रतिनिधि हुनुहुन्छ, त्यहाँ हाम्रो वडा सचिवहरू हुनुहुन्छ, प्रशासनिक रूपमा पनि हामी पनि उपलब्ध छौँ। यहाँहरूले चाहिँ हामीले अब टेलिफोन मार्फत अथवा अन्य मिडियाबाट पनि अथवा कार्यालयमै आएर यहाँहरूले सोधखोज गरेर जो जसले कामको जिम्मा लिनुहुन्छ, उपभोक्ता समिति मार्फत गर्नुहुन्छ कि अन्य विधिबाट गर्नुहुन्छ, तपाईँहरूले सोध्नुहोस्, बुझ्नुहोस्, अनि प्रशस्त चाहिँ त्यहाँ जनसहभागिता गराउनुहोस्। कामलाई चाहिँ गुपचुपमा कसैले पनि नगर्नुहोस्, किनभने यो सार्वजनिक सम्पत्ति हो सबैको, यो न्यून स्रोत हो देशको होइन, हाम्रो नगरपालिकाको लागि पनि यसले अधिकतम जनताको भलाइको लागि हामीहरूले काम गर्ने हो। सबै तपाईँ हामी आम पब्लिक होइन, शासकीय साझेदारहरू सबैले चाहिँ राम्रो गरौँ भन्ने हेतुले चाहिँ हामीले चाहिँ काम कारबाही गऱ्यौँ भनेदेखि त्यस्तो अप्ठ्याराहरू चाहिँ आउँदैनन्।
जस्तो जस्तो कार्यविधि अनुसार आएछ ठिकै भयो। कहिलेकाहीँ तपाईँले पनि थोरै भनिहाल्नुभयो, जनप्रतिनिधिहरूले अब बोल्ने कुराहरू, जस्तो बजेट दिने कुराहरू विभिन्न ठाउँहरूमा कार्यक्रमहरूमा, अनि त्यो बोलेका कुराहरू नगरपालिकाले कसरी भुक्तान गरिरहेको छ रकम होइन, तपाईँहरूले कसरी मिलाउनुहुन्छ त्यसको चाँजो पाँजो भन्ने कुरा के?
अब यसमा चाहिँ के छ भने खास चाहिँ त बजेट निर्माणको प्रक्रिया हाम्रो असार महिनामै प्रारम्भ हुन्छ, असारभन्दा पूर्व नै प्रारम्भ हुन्छ र हामी अब असारको 10 गतेभित्र त स्थानीय सभामा आगामी आर्थिक वर्षको चाहिँ बजेट तथा कार्यक्रम प्रस्तुत गरेर त्यसलाई चाहिँ त्यो असार महिनाभरिमा स्वीकृत गर्छौँ र त्यो एज टोटल आगामी आर्थिक वर्ष योजना तथा कार्यक्रम हुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने त्यस्तो जस्तो प्राकृतिक विपत्ति, अब आकस्मिक कुनै कार्यहरू गर्नुपर्ने कार्यहरूको लागि यदि नगरपालिकामा त्यसको स्रोत जगेडा कोष छ भनेदेखि यदि हामीले त्यस्ता शीर्षकहरूमा प्राकृतिक विपत्तिको लागि अन्य चाहिँ विविध खर्च भनेर चाहिँ आकस्मिक कार्यहरूको लागि भनेर कुनै स्रोत राखिया छ र त्यसपछि चाहिँ अब भनौँ न कहीँ यहाँले भने जस्तो अब अधिकार प्राप्त अधिकारीहरूबाट चाहिँ अब त्यो कुनै रकमहरू बोल्ने अथवा योजनाहरू बिचमा दिने हो भनेदेखि त्यो स्रोत सुनिश्चितता भएर मात्रै त्यसलाई हामीले गर्नुपर्ने हुन्छ। यदि
तर त्यो अभ्यास भइ नरहेको स्थिति छ नि यहाँ कुस्मा नगरपालिकाको मात्र नभएर समग्र स्थानीय पालिकाहरूमा त्यो देखिन्छ नि।
सामान्यतया अब यो चाहिँ अलिकति मैले अघि भने अब अलिकति स्थानीय सरकार सञ्चालनको प्र्याक्टिस कम भएर पनि होला होइन, केही हदसम्म यहाँले भनेको जस्तो चाहिँ बिचमा नयाँ योजनाहरू थप्ने पनि हुन्छ। यदि त्यसलाई चाहिँ हामी दुई तरिकाले चाहिँ त्यसलाई हामी सम्बोधन गर्छौँ। एउटा चाहिँ हामीसँग चाहिँ नगरपालिकामा त्यो साधन स्रोत रहेछ, त्यो बजेट शीर्षकहरू रहेछ, त्यसबाट खर्च गर्न मिल्ने रहेछ हामी भने त्यहाँबाट निर्णय गराउँछौँ। कतिपय अब कार्यपालिकाबाट हामी निर्णय गराउँछौँ, कतिपय अब फेरि विशेष भनौँ न यो सभा निम्ताएर पनि र वर्षको दुई पटक हुने कानुनी प्रबन्ध पनि छ र हिउँदे सभा पनि हुन्छ, त्यो बर्खे सभा त असारमा हुन्छ मैले भने, र त्यो सभाबाट निर्णय भएर कतिपय सभाले अधिकार प्रत्यायोजन गर्यो कार्यपालिकामा भनेदेखि फेरि त्यो हामी कार्यपालिकाबाट डिसिजन गरेर पनि कतिपय विषयहरू चाहिँ सानातिना प्रशासनिक विषयहरू कार्यपालिकाले फेरि कार्यालयलाई चाहिँ अधिकार प्रत्यायोजन गरेको रहेछ भनेदेखि त्यहाँ फेरि नगर प्रमुख स्तरीय निर्णय गरेर अथवा चाहिँ प्रमुख प्रशासकीय अधिकृत स्तरीय निर्णय गरेर पनि हामी यो जनताका चाहिँ अप्ठ्याराहरूलाई चाहिँ फुकाउने चाहिँ काम गर्छौँ।
फुकाउने काम गर्नुभएको छ। जस्तो अब तपाईँले भनिहाल्नुभयो सरस्वती, तपाईँको कुराहरू सुन्दाखेरि अबको अधिवेशनमा कुस्मा नगरपालिकामा समस्याहरू रहने छैनन् भन्ने त कुरा सुन्दा लाग्यो। तपाईँ नियम यो हो, यसको कार्यविधि यो हो भनेर मजाले स्पष्ट पार्नुभयो। अब तर यसको अब व्यवहारिक पाटाहरू त अब समस्याहरू छन्, तपाईँले कति झेल्नुभयो होला। जनप्रतिनिधिहरू आउने तपाईँलाई यो किन भएन भन्ने, अर्को आउने यो किन भएन, हाकिमले रोक्यो भन्ने, एकाउन्टले रोक्यो भन्ने, अर्कोले रोक्यो भन्ने खालको लगभग नगरपालिकामा जाने भने त्यो किसिमको एउटा दृश्य पनि देख्न पाइन्छ होइन। अब यो अब यसलाई त समयमा हल गर्नुभयो भने त नगरसभा तपाईँहरूसम्म त्यहाँसम्म जाँदा विवाद नहोला केही होइन। तपाईँले फेरि अघि पनि भनिहाल्नु भएको छ, अब कार्य यो कर्मचारी तन्त्रको भन्दा पनि अब यो नगरसभा हुने नहुने विषय चाहिँ अब जनप्रतिनिधिहरू बिचको एउटा समझदारीको कुरा पनि होला, कार्यविधिले पनि स्पष्ट पारेको स्थिति छ। खैर अब यो नगरपालिका कुस्मा नगरपालिकामा अब तपाईँ पनि यहीँको स्थानीय हुनुभयो होइन, तपाईँ चुवामा जन्मिनुभयो, यहीँ कुस्मामा पढे लेखेको हुनुभयो, खेलेको होइन। यो समस्याहरू के पाउनुभयो तपाईँले प्रमुख प्रशासक अधिकृतको नाताले मात्र नभएर यसलाई यो विकास कुस्मालाई विकास गर्नका लागि एउटा भनौँ न कर्मचारी तन्त्रको एउटा व्यक्ति, त्यसमा पनि स्थानीय नेत्रप्रसाद पौडेलले कुस्मालाई साँच्चीकै कुस्मा बनाउनका लागि भएका प्रयासहरू नगरपालिकाले गरेकाहरू पर्याप्त भएका स्थिति छ?
अब यसमा चाहिँ हजुरले भनेको जस्तो पहिला म अब जस्तो नगरसभाको विषय पनि हाम्रो अब त्यही सदाशयता रहन्छ, हामी प्राविधिक रूपमा कर्मचारीहरूबाट चाहिँ टाइमली गरौँ भन्ने नै हुन्छ। म आशा राख्छु अब आउने सभाहरू चाहिँ टाइमली हुनेछन्। अहिले हाम्रो हिउँदे सभा पनि हुन बाँकी नै छ, यो हिउँदे सभा पनि समयमै हुनेछ। अर्को चाहिँ हजुरले राखेको एउटा भनौँ न अब पब्लिकको गुनासो छ भन्ने चाहिँ विषयमा हजुरलाई म धन्यवाद पनि दिन चाहन्छु। म यो मिडिया मार्फत यसलाई अब स्पष्ट पार्ने अवसर पनि मलाई प्राप्त भयो। अब कतिपय विशेष गरी अब भुक्तानीको विषयहरूमा अब कार्यालय प्रमुखले यसलाई चाहिँ आलटाल गरे कि अथवा लेखामा आलटाल भयो कि अथवा जिन्सी शाखामा अथवा अन्य विषयगत शाखामा चाहिँ यसलाई केही अप्ठ्यारो गरियो कि भन्ने विषयहरू पनि पब्लिकहरूको गुनासोहरू रहने गर्छ। त्यो कतिपय हदमा चाहिँ मसँग पनि त्यो आउने गर्छन्। मैले फेरि अब के भन्न पर्ने हुन्छ र के सत्य हो भने जी सबै जति पनि हाम्रो भुक्तानीको विषयहरू हुन्छ त्यो सरकारी भुक्तानीको विषय चाहिँ त्यो बजेट सानो होस् अथवा ठुलो हामीले एउटै प्रक्रिया गर्नुपर्ने हुन्छ। किनभने भुक्तानी चाहिँ यहाँनिर हाम्रो त्यस्तो स्वविवेकीय अधिकारले गरे पनि हुने नगरे पनि हुने भन्ने हुँदैन, कानुनी रूपमा प्रष्ट नै हुन्छ त्यो, होइन। जस्तो हाम्रो कामहरू कुनै कृषिसँग रिलेटेड हुन्छ, कुनै पशु सेवासँग सम्बन्धित हुन्छ, योजनाहरूको काम हुन्छ, महिला बालबालिका शाखा, स्वास्थ्य, शिक्षा, अब धेरै कामहरू हुन्छ। तत्तत् हाम्रो शाखाहरू पनि हुन्छ यहाँनिर। अनि त्यसको फर्च्योटको चाहिँ उठान त्यो चाहे हाम्रो वडा कार्यालयबाट होस् अथवा कुनै स्वास्थ्य संस्थाबाट होस् अथवा कुनै समिति, उपभोक्ता समिति मार्फत पब्लिकबाट आएको होस् अथवा हाम्रै शाखाहरूले चाहिँ उठान गरेको योजना कार्यक्रमहरू पनि हुन्छ। अनि ती सबै योजना तथा कार्यक्रमहरू सम्बन्धित शाखामा गएर अनि त्यहाँबाट चाहिँ स्वीकृत भएर अनि फेरि भनौँ न लेखा शाखामा जाने, कार्यालय प्रमुखकोमा आउने, अनि कार्यालय प्रमुखले आवश्यकता अनुसार फेरि उनलाई चाहिँ कानुनी दुविधा भयो, प्रक्रियागत दुविधा भयो भने फेरि सम्बन्धित शाखाको राय लिने अनि त्यसपछि भुक्तानी गर्ने चाहिँ हाम्रो यो सरकारी प्रक्रिया नै हो। यसमा कस्तो हुँदो रहेछ भने सानोतिनो भनौँ न अब 10,000, 15,000, 20,000 अथवा 1 लाख, 2 लाखका पनि कार्यक्रमहरू हुन्छ। त्यसमा यी सबै शाखा प्रशाखामा डुल्दाखेरि अलिकति पब्लिकहरूले अलि झन्झट दिएको कि जस्तो पनि ठान्नु हुँदो रहेछ। त्यो भएको हिसाबले पनि एउटा चाहिँ त्यो गुनासोहरू आउने गर्छ। अर्को चाहिँ अब छिटो छरितो हाम्रो के मानव भनौँ न स्वभाव पनि अब कतिपय त जनप्रतिनिधिज्यूहरू नै आउनुहुन्छ र उहाँले छिटो छरितो होस् भन्ने हिसाबमा अलिकति चाहिँ शाखागत रूपमा राय परामर्श लिँदा लिँदै पनि अनि त्यहाँनिर चाहिँ उल्झन भयो कि अथवा कतिपय भनौँ न अब लेखा शाखामा गएर त्यहाँ फाइल रुजु हुँदाखेरि खर्चका बिल भरपाईहरूलाई चाहिँ भनौँ न खर्च भएको अमाउन्ट बमोजिम बिल भरपाईहरू भएन, सम्झौताहरू भएन, डोर हाजिर फारमहरू रहेनछ अथवा त्यसको सम्झौता नै रहेनछ भने यो मिलाउनुहोस् त्यो मिलाउनुहोस् भन्दाखेरि त्यो अलिकति झन्झटिलो मान्नुभएको होला। र मैले चाहिँ के भन्छु भने हाम्रो नितान्त हाम्रो कार्यालयको काम भनेको जनसेवा नै हो। जनतालाई कसरी छिटो छरितो सजिलो तरिकाले चाहिँ सेवा सुविधा दिने भन्ने हो। त्यो विषयमा हाम्रो कार्यालय अब भनौँ न त्यो तल्लीन नै छ र म सेवाग्राहीहरूलाई पनि उहाँहरूले पनि अब सबै प्रक्रियाहरू पुरा गरेर यदि थाहा नभएको अवस्थामा हाम्रा विभिन्न निकायहरूमा चाहिँ सोधीखोधी गरेर चाहिँ उहाँहरूले चाहिँ गरिदिनु भयो भनेदेखि हाम्रो तर्फबाट चाहिँ यो कुस्मा नगरपालिकाको विकास निर्माणको लागि यसको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनको लागि हामी तल्लीन छौँ। किनभने जिम्मेवारी खालि एक पक्षको मात्र होइन नि सुमनजी, जस्तो त्यहाँनिर चाहिँ हाम्रो जनप्रतिनिधिहरूको जिम्मेवारी छ, हामी कर्मचारीको जिम्मेवारी छ, वडा स्तरमा हाम्रो त्यहाँ प्रतिनिधि विभिन्न दलका चाहिँ प्रतिनिधिज्यूहरू हुनुहुन्छ, आम नागरिकहरू हुनुहुन्छ, सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँ जस्तो प्रेस जगत छ। आखिर हामी सबैको चाहिँ सरसहयोग भयो भने कुस्मा नगरपालिकाको विकास निर्माणलाई चाहिँ हामीले साकार बनाउने हो। कुनै एक पक्षले मात्रै गर्ने भन्ने कुरा पनि हुँदैन। हाम्रो पार्टिसिपेटरी चाहिँ डेभलपमेन्ट प्रोसेस भएको हुनाले म सबै वर्ग समुदायहरूलाई म यही अनुरोध गर्छु, हजुरहरूले पनि कार्यविधिगत प्रक्रियाहरू फलो गरेर आइदिनुहोस् र हामीले पनि त्यो सबै कामहरू गर्न सकौँ भन्ने चाहिँ मेरो भनाइ छ।
जस्तो अब तपाईँले ठ्याक्कै देखेको बजेटको बाँडफाँडमा अब बजेट निर्माण गर्दाखेरि जस्तो विकास निर्माणको यो कुस्माको 14 वटा मध्ये अथवा यसलाई यो कृषिमा यो गर्न सकिएला, यो ठाउँमा पर्यटनमा यो गर्न सकिएला अथवा यसको व्यवसायको हिसाबले यो व्यवसायको रूपमा यो यसमा गर्न सकिएला भन्ने खालको त्यस्तो केही दृष्टिकोण तपाईँको छ कि?
अब यसमा के छ भने वास्तवमा अहिले हाम्रो ठुलो सङ्ख्यामा युवा जनशक्ति चाहिँ विदेशी राखेको अवस्था छ। अब रोजगारको अवसरहरू नभएको हुनाले हाम्रो न्यून जनशक्ति भएको अवस्थामा अब हामीले मेन फोकस गर्नुपर्ने त आखिर कृषिलाई नै हामीले अलिकति प्रोत्साहन गर्नुपर्ने, अनि हाम्रो चाहिँ कुस्मा नगरपालिका अलिकति पर्यटकीय हिसाबले पनि पर्यटन व्यवसायलाई पनि अलिकति प्रोत्साहन गर्नुपर्ने र अलि स्वरोजगारका चाहिँ प्रावधानहरू सिर्जना गर्न सकियो भनेदेखि त्यसमा चाहिँ यसले विकासको फड्को मार्न सक्ने हो। र विकास भनेको कस्तो हुँदो रहेछ भनेदेखि हामी अलिकति भनौँ न हताश मानसिकताले अल अफ सडन कुनै योजनाविहीन गऱ्यौँ भने हामी त्यो टुङ्गोमा पुग्ने होइन। वास्तवमा हामीले पहिला योजना बनाउने, हाम्रो साधन स्रोत कति छ, हाम्रो वार्षिक बजेट कति हुन्छ, त्यो हिसाबले हामीले कुन क्षेत्रलाई कसरी प्रायोरिटी गर्ने भन्ने विषयमा हामीले प्रष्ट चाहिँ सेक्टरल भनौँ न कृषिको, पशु सेवाको, स्वास्थ्य, शिक्षाको चाहिँ योजनाहरू कोरेर अन्य भौतिक निर्माणका चाहिँ कुराहरूलाई हामीले यो भनौँ न 1 वर्षमा यो गर्छौँ, 2 वर्षमा यो, 5 वर्षमा यो भनेर त्यो प्लान गऱ्यौँ भनेदेखि अनि क्रमैसँग हामीले त्यसमा बजेट विनियोजन गर्दै पनि जान्छौँ। हाम्रो सरकारी पद्धति पनि त्यो खालको छ। जस्तो हामीले प्रत्येक वार्षिक बजेट गराउँदाखेरि चाहिँ यो मध्यकालीन खर्च संरचना बनाउने भन्छ, आगामी 3 वर्षको बजेट एकैपटक बनाउने भन्छ। त्यो भनेको कस्तो भने हाम्रो मेजर चाहिँ फोकस केमा हो, तिनीहरूको लागि आगामी 2 वर्षलाई पनि बजेटको चाहिँ सुनिश्चितता होस् भन्ने हिसाबले यसरी प्लान्ड वेमा चाहिँ गर्ने भन्ने हाम्रो पद्धति हो। अब कहिलेकाहीँ हामीले त्यो पद्धतिलाई अलिकति मिस गऱ्यौँ भनेदेखि समस्या आउँछ। अर्को कुरा के छ भने हामी हरेक वार्षिक योजनाहरू निर्माण गर्दा पनि हाम्रो बस्ती स्तरबाट योजना निर्माण गरिन्छ। त्यो एउटा वडाको पनि वडालाई पनि 4-5 वटा चाहिँ बस्तीहरूमा विभाजन गरेर त्यहाँबाट योजना सङ्कलन गर्ने, जनताका मागहरू सङ्कलन गर्ने, अनि वडामा छलफल गर्ने, त्यहाँ प्रायोरिटी गर्ने, कुन आवश्यक कुन आवश्यक कम आवश्यक भनेर त्यसपछि त्यहाँ यता हाम्रो कार्यपालिकाको कार्यालयमा पठाउने, त्यहाँ फेरि 5वटा विषयगत समितिहरू हुन्छन्, ती विषयगत समितिहरूमा छलफल गर्ने, त्यहाँदेखि त्यसपछि चाहिँ अर्को हाम्रो कार्यक्रम तथा योजना तर्जुमा समिति हुन्छ, त्यहाँ छलफल गर्ने, अनि कार्यपालिकामा जाने र त्यसपछि सभामा गएर हुन्छ। यदि अनि अर्को चाहिँ हाम्रो आयोजना ब्याङ्कहरू बनाउने, दीर्घकालीन योजनाहरू बनाउने र यसरी प्लान्ड वेमा गयो भनेदेखि हामीले अलिकति सजिलो र छिटो अनि पारदर्शी हिसाबले र स्रोतको चाहिँ सदुपयोग हुने हिसाबले हामी योजना कार्यक्रमहरू गर्न सक्छौँ र त्यही बाटोमा चाहिँ हामी जानुपर्छ। कहिलेकाहीँ हामीले त्यो बाटोलाई चाहिँ अलि कम्प्लिटली फलो नगरेको अवस्थामा, गर्न नसकेको अवस्थामा चाहिँ केही समस्याहरू र केही टुक्रे योजनाहरू आयो भने आउन सक्ने सम्भावना छ। अर्को कुरा म के पनि भन्छु यहाँलाई भनेदेखि वास्तवमा यो विकास भनेको चिज खालि चाहिँ भौतिक विकास मात्रै पनि होइन, फेरि हामीले एउटा मानवीय विकास, सामाजिक विकास होइन, अब भनौँ न समाजको चाहिँ रूपान्तरण अनि सकारात्मक परिवर्तन गर्दाखेरि मान्छेको सोचाइ, बुद्धि, विवेकमा पनि परिवर्तन गराउन पर्ने भएको हुनाले यी सबै क्षेत्रमा हामीले समानुपातिक हिसाबले चाहिँ कार्यक्रममा लानुपर्छ। र एउटा चाहिँ मैले यहाँलाई यहाँको यो लोकप्रिय कार्यक्रम मार्फत पनि हाम्रो चाहिँ विकासको थोरै बाधक चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि यो टुक्रे योजना एक, दोस्रोमा चाहिँ यो आर्थिक सहयोग गर्ने कुराहरू, यसमा अलिकति हाम्रो भनौँ न नगरपालिका पनि यसमा अलिकति सचेत हुनुपर्ने देख्छु। हाम्रो वडा स्तरमा पनि टुक्रे योजनाहरूलाई चाहिँ प्रोत्साहन गरेको भेटिन्छ, 1 लाख 2 लाखका योजनाहरू, 50,000का यस्ता योजनाहरूले कहिले पनि विकास हुँदैन र आर्थिक सहयोग चाहिँ एकदम न्यून हुनुपर्छ। कुनै पनि व्यक्तिलाई हामीले 10,000 20,000 चाहिँ आर्थिक सहयोग गरेर न उसको चाहिँ जीवन स्तर चाहिँ सुधार हुने हो, न त्यसले समाजमा कुनै सकारात्मक परिवर्तन नै ल्याउने हो। त्यो भएको हुनाले कुनै पनि हामी योजना कार्यक्रम छान्छौँ भने चाहिँ सबैको सहभागितामा गर्ने र त्यसमा यो भनौँ न एकमत चाहिँ कायम गर्ने, विवाद नगर्ने। फेरि थोरै हाम्रो चाहिँ कुस्मा नगरपालिकामा चाहिँ अलिकति विवाद पनि गर्ने पनि परिपाटी छ, कतिपय पक्ष विपक्ष गर्ने कि अब हामी कुनै विकासको सन्दर्भमा हामी पक्ष विपक्ष हुनुहुन्न, भलै हामी अब भनौँ न हाम्रो जनप्रतिनिधिज्यूहरू अब विभिन्न राजनीतिक दलबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, त्यो उहाँको चुनावको बेलामा चाहिँ प्रतिस्पर्धा हुन्छ होला, त्यति बेला बहस पैरवी हुन्छ होला, तर अब एउटा चुनाव सकिएपछि चाहिँ काम प्रारम्भ भइसकेपछि सबैले एकमत कायम गरेर विकास निर्माणको कामहरूलाई चाहिँ विवाद रहित हिसाबमा चाहिँ सबैले त्यसलाई चाहिँ अनुगमन गर्ने, हेर्ने, कहाँनिर के भइराखेको छ राम्रो नराम्रो भनेर सकारात्मक रूपमा लियौँ भनेदेखि अलिकति हामीले चाहिँ कुस्मा नगरपालिकालाई विकासको चाहिँ गतिमा चाहिँ लान पनि सक्छौँ
भन्ने यो तपाईँको कुरा भयो होइन। लगभग लगभग तपाईँले भनेअनुसार नियम जे जे लेखिएका छन् अथवा भनौँ न राज्यले जे जस्तो चाहिँ नियमहरू बनाइदिएका छन् ती कुराहरूलाई अब फलो गर्न सकियो भने विकास हुन्छ कुस्मा भन्ने कुरा रह्यो। तर व्यवहारिकमा त अब तपाईँले भने पनि त्यो देखिँदैन। जनप्रतिनिधिहरू अब तपाईँ अब जस्तो यहाँ अब दुईवटा के आम मान्छेहरूलाई लाग्ने कुरा, आम जनताहरूलाई भनौँ न, यहाँ देश कसैले बिगारिराखेको छ भने राजनीति गर्ने व्यक्तिले बिगारिरहेको छ, पात्रले बिगारिरहेको छ र त्यसपछि कर्मचारी तन्त्र, कर्मचारीहरूले देश बिगारिरहेका छन् भन्ने तपाईँहरूमाथि पनि लाग्छ। यसलाई कसरी व्याख्या गर्न सकिन्छ? साँच्चीकै राजनैतिक दल र तपाईँहरूको गठजोडमा यो देश बिग्रिरहेको हो?
अब यहाँले भनेको कुरा चाहिँ भनौँ न आम पब्लिकले भन्दाखेरि एक हिसाबमा चाहिँ त्यो पब्लिकको नजरमा चाहिँ विकास नहुनुमा यी दुई पात्रहरू चाहिँ जिम्मेवार छन् भन्ने चाहिँ मोटामोटी सत्य कुरा हो। किनभने राज्य प्रशासन सञ्चालन भनेको राजनीति प्लस प्रशासन नै हो। हामी यो कुनै एक पक्ष, हाम्रो कानुनी विद्यमान कानुनी प्रबन्ध नै त्यही छ। हामी राजनीतिज्ञ र प्रशासन चाहिँ नमिलेसम्म चाहिँ त्यो विकास हुने होइन, त्यो कुनै पनि कार्यक्रमहरू भनौँ न सञ्चालन गर्न चाहिँ अप्ठ्यारो हुने हो। त्यो भएको हुनाले जसै पनि हामी मिल्नुपर्छ। अब यसमा फेरि एक पक्षले अर्को पक्षलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिएर पनि हामी त्यो उम्कन सक्ने अवस्था छैन। अब अहिलेको जसै पनि हामीले समाज रूपान्तरण गर्ने, देश विकास गर्नेमा अब नीति बनाउने काम चाहिँ राजनीतिज्ञहरू गर्नु पर्यो। हामी कुन बाटोमा जाने त, एक वर्षमा हामी कहाँ जाने हो, के के काम गर्ने, अर्को वर्ष कहाँ जाने, हाम्रो कस्तो योजनाहरू छान्ने भन्ने जिम्मेवारी चाहिँ राजनीतिज्ञहरूको हुन्छ भने त्यसलाई त्यो योजनाले भने मुताबिक नै कार्यान्वयन गराउने चाहिँ जिम्मेवारी चाहिँ कर्मचारीहरूको हुन्छ। यदि हामी यो भनौँ न त्यो हामीले निर्दिष्ट उद्देश्यहरू हासिल गर्न सकेनौँ भनेपछि त कहीँ न कहीँ दुई पक्षको जिम्मेवारी त रहन्छ। तर अब कम्प्लिटली फेरि कर्मचारी अब त्यस्तो पनि कहीँ भनौँ न देखिन्छ।
होइन, यो देशलाई यो अवस्थामा पुर्याउन, देश लुट्न अथवा देशलाई खोक्रो बनाउन कर्मचारी र राजनैतिक दलहरूको मिले महत्त्व छ। उनीहरूकै कारण देश चाहिँ यो अवस्थामा छ, गरिबीको अवस्थामा, विकास नभएको अहिले दिन होइन, यो जर्जर अवस्थामा कर्मचारी तन्त्रको चाहिँ हाबीका कारण राजनैतिक दलको मिले महत्त्व के फाइदाको लागि भनौँ, यसलाई प्रष्ट भन्दा भ्रष्टाचारहरू दुवै मिलेर गरिरहेको स्थिति छ। त्यस कारणले देशको अवस्था यो छ भन्ने आरोपमा तपाईँको सत्य के छ भन्ने कुरा।
अब देशले चाहिँ अपेक्षित चाहिँ विकासको फड्को नमार्दाखेरि अब दुई पक्ष जिम्मेवार त हुने नै भए। अब दुई पक्ष जिम्मेवारी हाम्रो रहँदैन, हामी छैनौँ भन्ने कुराहरू त छैन, त्यसमा जिम्मेवारी त लिनै नै पर्ने हुन्छ। अब भनौँ न हामीले अब साधन स्रोतको कमीको हिसाबले पनि त्यो कुराहरू भएको होला र अनियमितता भ्रष्टाचारका कुराहरू पनि छन्। अब यसमा यो अनियमितता भ्रष्टाचारको विषय पनि कस्तो छ भन्नु होला भनेदेखि अब यो हामी सबै पक्षहरू चाहिँ मिल्यौँ भने यिनीहरूलाई हामी भनौँ न परास्त गर्न सकिने अवस्था रहन्छ। अघि मैले भन्दै आएको विषयहरू आखिर चाहिँ हामीले विधि प्रक्रियालाई फलो गरेर होइन, हामी योजनाबद्ध रूपमा, पूर्व निर्धारित रूपमा, पारदर्शी रूपमा सबै पब्लिकहरूले चाहिँ थाहा पाउने गरी हामी विकास निर्माणको कार्यक्रमहरूलाई भनौँ न सञ्चालन गऱ्यौँ भने त्यो अवस्था आउँदैन। अर्को साथसाथै मैले के पनि देख्छु भनेदेखि हामी कस्तो हुँदो रहेछ भने भनौँ न एउटा मानवीय स्वभाव पनि हो कि के हो होइन, अब एउटाले अर्कोलाई दोष दिने जस्तो पनि देख्छु कि मैले। अब भनौँ न हाम्रो राज्य व्यवस्थाको सुसञ्चालन गर्नेमा त हामी सबै नै त्यहाँ संलग्न छौँ नि त। कोही हामी प्रत्यक्ष रूपमा भनौँ न अब हामी राजनीतिज्ञ कर्मचारी तन्त्र छौँ भने अप्रत्यक्ष रूपमा नियमन रेखदेख गर्नलाई त हामी भनौँ न अब पब्लिकहरू छन् त्यहाँनिर, सङ्घ संस्थाहरू छ, मिडियाहरू छन्, अब विभिन्न समूहहरू छन् त, राजनीतिक दलहरू छन्। यी सबैले आफ्नो आफ्नो चाहिँ जिम्मेवारी पुरा नगर्दाखेरि चाहिँ यो भएको जस्तो चाहिँ मलाई लाग्छ। त्यो भएको हुनाले जसले जसलाई दोष दिए पनि आखिर चाहिँ हामी सबै नमिलिकन यो काम चाहिँ नहुने भएको हुनाले हामी एकाकार भएर चाहिँ लाग्नुपर्ने नै छ। हाम्रो हजुरले भनेको जस्तो देश अलिकति जर्जर अवस्थामै छ, किनभने दिनहुँ यो युवा जनशक्ति विदेशीको अवस्था छ, सानोतिनो रोजगारीको स्थितिको लागि भनौँ न एउटा ग्रामीण भूभागमा अहिले भनौँ न जनसङ्ख्या घट्दो अवस्थामा छ, सहर केन्द्रित छ। अनि सहर केन्द्रितमा पनि अब केही भनौँ न अधिकांश युवाहरू चाहिँ अब विदेशीको अवस्था छ। त्यो गर्दाखेरि देशले चाहिँ अपेक्षित चाहिँ विकासको फड्को मार्न नसकिरहेकै अवस्था हो। अब त्यो अवस्था हाम्रो कुस्मा नगरपालिकाको लागि पनि त्यही नै अवस्था हो। त्यो भएको हुनाले हामीले चाहिँ सबै पक्षहरू मिलेर अगाडि बढ्नु।
मिल्नु पर्यो भन्ने कुरा जस्तो मैले भनेको, अब यहाँ कर्मचारी र राजनीतिज्ञ मिल्नुपर्छ, मिलेर देश बनाउनुपर्छ भन्ने तपाईँको कुरा भयो। अब मैले तपाईँलाई पनि प्रश्न गर्दै थिएँ, हुन त अब तपाईँले अब जवाफ पनि दिनुभयो, देश बिगार्न कर्मचारी र नेताको हात छँदैछ, त्यस अलावा सरकारद्वारा सम्पूर्ण तपाईँले जो जो भन्नुभयो, जसले खबरदारी गर्ने हो, पैरवी गर्ने हो, सबै सम्पूर्णको त्यसमा भागीदार छ भन्ने कुरा तपाईँको।
अब देश अब बिगार्नलाई अब जिम्मेवारी भनेर त म भन्दिनँ, तर देश बनाउनेमा चाहिँ सबैको जिम्मेवारी हो। यदि अब देश बनेन भनेपछि त जिम्मेवारी त त्यो कमी कमजोरी त सबैले महसुस गर्नै पर्छ।
जस्तो अब कुस्मा मान्नु न एउटा उदाहरण, कुस्मा नगरपालिका बन्नका लागि त अब एउटा नगर प्रमुखको एउटा भूमिका हुने भयो, त्यस उहाँको योजना हुने भयो, कस्तो बनाउने कुस्मालाई भन्ने, त्यो मातहतमा अब तपाईँहरू कर्मचारी हुनुभयो, अब उहाँले बनाएका योजनाहरू ठिक छन् कि छैनन्, यो ठाउँमा बजेट लगानी गर्दाखेरि के के त्यसका कमी कमजोरी हुन्छन्, फाइदाहरू के छन् भन्ने कुराहरू होइन, कस्तो तरिकाले बजेट आइरहेको छ योजना भन्ने कुराहरू त तपाईँहरूसँग सम्बन्धित रहने भयो नि त। अब कुस्मा बनाउन बन्यो भने पनि तपाईँहरूको एकदम कर्मचारी र राजनैतिक प्रतिनिधिहरूको राम्रो भूमिका रह्यो भन्ने बुझ्नु पर्यो। अब बिग्रियो बनेन भने कर्मचारी तन्त्रको पनि र राजनीतिज्ञ पनि फेलर भएको अवस्था हो भन्ने बुझ्नु पर्यो।
हो, बनाउनको लागि भनौँ न जनप्रतिनिधि कर्मचारी साथसाथै मैले हजुरले चाहिँ दुई पक्षलाई मात्रै फोकस गर्नुभयो, म बाँकी पक्षलाई पनि भन्छु कि जस्तो आम सर्वसाधारण नागरिक पनि उत्तिकै जिम्मेवार हुन्छ। उहाँहरूले पनि प्रत्यक्ष कानुनी रूपमै चाहिँ भनौँ न त्यो भुक्तानीमा योजना छनौटमा प्रत्यक्ष संलग्नता नभए पनि जस्तो अप्रत्यक्ष रूपमा त हुन्छ होइन। त्यो भएको हुनाले सबैले चाहिँ सरसहयोग गर्नुपर्ने हुन्छ। त्यो अघि हजुरले भनेको जस्तो योजना तथा कार्यक्रमहरू मेन रूपमा हाम्रो नगरसभाबाट निर्धारित हुन्छ। अनि नगरसभाले दिएको अधिकार प्रयोग गरेर कार्यपालिकाबाट थप त्यसको चाहिँ डिभिजन हुन्छ अनि कार्यान्वयन हुन्छ। अनि कार्यपालिकाले फेरि कार्यालयलाई, त्यसपछि हाम्रो वडा कार्यालयहरू, यी संयन्त्रहरू छन्। त्यो भएर अब हामीले चाहिँ अपेक्षित भनौँ न उपलब्धि हासिल नगर्नुमा त हामी सबै सर्वपक्षीयकै गल्ती हुन्छ। र मेजर रूपमा म के भन्छु भने जे भने पनि आखिर नेतृत्व भनेको चाहिँ राजनीतिकै हुन्छ कि देशको लागि भन्नुहुन्छ भने पनि, स्थानीय तहको लागि भन्नुहुन्छ भने पनि एउटा प्रष्ट दिशा निर्देश चाहिँ राजनीतिज्ञले गर्नुपर्छ। त्यो भनेको चाहिँ हाम्रो लागि सभा नै हो, नगरसभा। नगरसभाका बैठकहरूमा पर्याप्त छलफल हुनु पर्यो, समितिहरूमा पर्याप्त छलफलहरू हुनु पर्यो, कार्यपालिकाका बैठकहरूमा पर्याप्त छलफल हुनु पर्यो र राजनीतिज्ञहरूमा पनि हार्दिकता हुनु पर्यो कि त्यहाँ कुनै विभक्त हुनु भएन। भनौँ न विभिन्न पार्टी पङ्क्तिबाट उहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ भने पनि कुस्मा नगरपालिकाको नगरसभा भनेको त एक नै हो। त्यहाँ जुनसुकै पोलिटिकल पार्टीको भए पनि उहाँहरूको मातृ पार्टीलाई पनि मिलाउनु पर्यो, पक्ष विपक्षमा लाग्नु भएन। र मेन हाम्रो जुन गरिबी छ, अशिक्षा छ, भोकमरी छ, बेरोजगारी छ, यी समस्याहरूलाई यी सबै पक्षले चाहिँ मेन रूपमा राजनीतिले, त्यसपछि प्रशासनिक र अन्य शासकीय साझेदारहरूले चाहिँ एक मत भएर हामीले चाहिँ यी समस्याहरूमाथि चाहिँ भनौँ न योजनाहरू बनाएर लाग्यौँ भने चाहिँ समस्या निराकरण हुन्छ। नत्र चाहिँ अब भनौँ न अब हामी पक्ष विपक्ष हुने, विभक्त हुने
नत्र भने एकअर्काको मुखामुख हेरेर बस्ने हो भने अहिले कस्तो स्थिति हुन्छ?
स्थिति हुन्छ, विभिन्न अप्ठ्याराहरू।
अहिलेको स्थिति त त्यही छ नि, होइन?
अहिले चाहिँ अब हजुरले भनेको जस्तै चाहिँ त्यति भनौँ न विकराल अवस्था त होइन।
अनि तपाईँ पनि अब होइन, हजुर पनि अब एउटा भूमिकामा हुनुहुन्छ, तपाईँलाई पनि त्यति सन्तुष्टि मिलिरहेको अवस्था छैन नि। तपाईँ प्रमुख प्रशासकीय अधिकृत रूपमा भूमिकामा रहे पनि समग्र कुस्मा अथवा अन्य कहीँ गएर म्याग्दी बनाउन नसकेकोमा अथवा कुस्मा बनाउन अथवा फलेवास तपाईँ जहाँ जहाँ नेतृत्व गर्नुभयो होइन, यो एक किसिमको जागिर मात्र खाइरहेको जस्तो, किनकि तपाईँले आफ्नो भूमिका म यो भएको भए सबैसँग सबैले आफ्नो भूमिका लिइदिएको भए यो राम्रो चाहिँ हुन्थ्यो यो ठाउँ भन्ने लाग्दा लाग्दै पनि तपाईँ ठिक हुँदा हुँदै पनि
हजुरले भनेको चाहिँ विषय एउटा चाहिँ म पूर्ण रूपमै सहमत गर्छु, किनभने म अहिले पूर्ण रूपमा सन्तुष्ट भएर अनि अहिले हामीले सब ठिकठाक गरिराखेका छौँ। कुस्मा नगरपालिकामा एकदम सेवा प्रवाहको स्थिति एकदम चुस्त दुरुस्त छ। हामी विकास निर्माण पनि गरेका छौँ, जनसन्तुष्टि पनि हासिल गरेका छौँ, जनताहरूलाई भरपुर सेवा दिएको छौँ, भनेर ढुक्क हुने अवस्था छैन। किनभने अझै राम्रो गर्नु पाएदेखि, किनभने अझै हामीले गर्न सक्ने अवस्था छँदैछ। प्रशासनिक रूपमा हाम्रो ठुलो जनशक्ति छ, हेर्नुहोस् हजुरहरूलाई पनि थाहा छ, यहाँ हाम्रो कुस्मा नगर कार्यपालिकाको कार्यालयमा पर्याप्त जनशक्ति छ। भनौँ न देशको भनौँ न यो साधन स्रोत हामी तलब भत्ता लिएर चाहिँ बसेको कर्मचारीहरू कार्यरत छौँ। त्यो भएको हुनाले हामी सबैले चाहिँ भनौँ न सन्तुष्ट हुने गरी जनसेवा गर्न सकिराखेको अवस्था चाहिँ छैन। यदि त्यो अवस्था आइदिँदो हो भन्ने त मलाई पनि लाग्छ, किनभने अझै राम्रो गरौँ भन्ने हिसाबहरू लाग्नु स्वाभाविक पनि छ। तर त्यहाँ अब मैले अघि भनेको जस्तै नै अब कहीँ न कहीँ भनौँ न हामीले समन्वय समझदारी गर्नुमा अभाव,
कति कुरा तपाईँले चाहेर मात्र पनि हुँदो नहुने स्थिति छ।
त्यो त सम्भव छैन, सम्भव छैन। एउटा भनौँ न प्रमुख प्रशासकीय अधिकृतले मात्रै चाहेर अथवा भनौँ न मेयरले मात्रै चाहेर, उपमेयरले मात्रै चाहेर, वडा अध्यक्षले मात्रै चाहेर त्यो हुने होइन। हामीले समग्र पहिला चाहिँ सबैले चाहिँ चाहनु पर्यो, एकाकार भएर चाहनु पर्यो र एकमुष्ट हामीले योजना चाहिँ प्रष्ट चाहिँ हाम्रो दिशानिर्देश भएर चाहिँ हामी अघि बढ्दाखेरि धेरै राम्रो चाहिँ कामहरू गर्न सक्ने अवस्था पनि छ। किनभने हामी अधिकांश कर्मचारीहरू फेरि स्थानीय पनि छौँ, भने युवा कर्मचारी साथीहरू नै हुनुहुन्छ, दक्ष पनि हुनुहुन्छ। त्यो भएको हुनाले हामी अनि अर्को कुरा म सुमनजीलाई के पनि भन्न चाहन्छु भने त्यो मेन हाम्रो मेन मियो भनेको राजनीति नै भएको हुनाले यदि हामी राजनीतितर्फ भनौँ, राजनीति भन्नाले मैले यो मेरो अन्तर्वार्ताको दौरान चाहिँ राजनीति भन्नाले के भनिरहेको छु भने हाम्रो प्रतिनिधिज्यूहरूलाई भनिरहेको छु कि जुनसुकै दलबाट उहाँहरू प्रतिनिधित्व गर्नुहोस् अथवा स्वतन्त्र रूपमै प्रतिनिधित्व गर्नुहोस्, उहाँको देखासिकी हुने हो कि मेन मियो कस्तो छ त्यही अनुसार हामी तल चल्ने भएको हुनाले यदि कहीँनिर माथि जनप्रतिनिधिमा राजनीतिमा चाहिँ समस्या देखियो भने त्यो तुरुन्त त्यो रेप्लिकेट चाहिँ यता कर्मचारी वृत्तमा पनि हुँदो रहेछ कि यदि हामी विभक्त भयौँ माथि, हामी चाहिँ सहमति कायम गर्न सकेनौँ, हामी चाहिँ राजनीतिमा पक्ष विपक्ष भयौँ भने त्यो फेरि कर्मचारी पनि पक्ष विपक्षमा विभक्त हुँदो रहेछ।
जनप्रतिनिधिज्यू। कर्मचारीमा देखिन्छ।
त्यो चाहिँ राजनीतिमा पक्ष विपक्षमा विभक्त हुनुभन्दा घातक चाहिँ फेरि कर्मचारी विभक्त भयो भने उसले फेरि कसैको पक्ष विपक्ष लियो भनेदेखि त्यो सेवा प्रवाहमा त्यसको असर पर्दो रहेछ। त्यो भएको हुनाले मूल रूपमा चाहिँ मूल पहिला सङ्घले भनेदेखि तल कर्मचारीहरू त जसरी डोराउनु चाहिँ त्यसरी डोरिने हो कि। कर्मचारी वृत्त भनेको हजुरको सङ्घीय भन्नुहोस् अथवा प्रादेशिक भन्नुहोस् अथवा स्थानीय नै भन्नुहोस्, त्यो हामीले राजनीतिले कसरी डोराउन खोज्छौँ, हामीले कसरी काम गराउन खोज्छौँ त्यसरी काम गर्ने हो।
जस्तो राजनीति गर्ने जनप्रतिनिधिहरू विभक्त भयो भने त्यसको बाछिटाहरू कर्मचारी तन्त्रमा देखिने भयो, त्यसको फेरि फेरि आम जनतामा देखिने भयो, अनि त्यसपछि विकास निर्माणमा देखिने भयो। यसले समग्रमा त्यो एउटा भनौँ अहिले कुस्माको उदाहरण दिँदा कुस्मालाई असर गर्ने भयो
त्यस्तो यदि अवस्था हामीले निम्तायौँ भनेदेखि समग्र कुस्मा घाटामा पर्ने हो।
भन्ने कुरा त यो एउटा त सन्देश जस्तो पनि भयो जनप्रतिनिधिहरू उहाँहरूलाई होइन, तपाईँले आफूलाई लागेको कुरा, अनुभव गरेको कुराहरू तपाईँले बताउँदै हुनुहुन्छ होइन। जस्तो अब कुस्मा नगरपालिकामा अब है भनि पनि हाल्नुभयो, कर्मचारी पनि धेरै हुनुहुन्छ होइन, तर त्यसलाई अझै सही तरिकाले अब त्यसलाई चलायमान अथवा त्यसलाई अगाडि बढाउन नसकिरहेको अवस्था छ होइन, एक किसिमको पाटाहरू छँदैछन्। र अब अलिकति फलेवासतर्फ हामी जाउँ, तपाईँसँग फलेवासको नमिठो अनुभव पनि छ होइन, कुस्माको त अब यो कुराकानी गरिहालियो। फलेवास तपाईँ कति महिना जस्तो बस्नुभयो त्यहाँ?
मेरो फलेवासमा यस्तै 8-9 महिना बढी जस्तै म त्यहाँ भएँ।
तपाईँको त्यहाँ अलिकति नमिठो तितो अनुभवहरू रहे फलेवासमा?
हजुरले अब भन्नुभयो, अब त्यो मेरो तितो अनुभवै रह्यो, किनभने मैले त्यहाँनिर चाहिँ एउटा भनौँ न आफ्नो त्यो पनि मेरो स्थानीय कुस्मा जस्तै हो, किनभने फलेवास कुस्मा भनेको त्यति टाढाको कुराहरू होइनन्। मैले एकदम आफ्नो अन्तर्हृदयदेखि नै अब आफ्नो ठाउँमा आफ्नो जिल्लामा चाहिँ म राम्रो काम गर्छु भनेर चाहिँ त्यहाँ आएको अवस्था थियो। मैले सोही बमोजिम कार्य प्रारम्भ गरेको अवस्था पनि हो। कतिपय कुराहरू चाहिँ अब भनौँ मिडिया प्रेस जगतलाई पनि थाहा छ। मैले राम्रो गर्न चाहँदा चाहँदै पनि अल्टिमेटली चाहिँ त्यहाँबाट म बाहिर हुनुपर्ने अवस्था चाहिँ सिर्जना भएको हो। अब किनभने हामी त अब कर्मचारी जीवनमा अब आफ्नो सरुवा हुँदाखेरि चाहिँ अब हामीले त्यहाँबाट चाहिँ सरुवा भएपछि त अर्को क्षेत्रमा जानु पर्यो। त्यहाँनिर मेरो भनौँ न अब नमिठो अनुभवै रह्यो।
जस्तो होइन त्यहाँ अब हुन त कर्मचारी सबैको एक समयपछि सरुवा त हुनु स्वाभाविकै छ, तर तपाईँ त्योभन्दा अगाडि त्यहाँबाट सरुवा हुनुभयो अथवा तपाईँलाई त्यहाँबाट लखेटियो भनौँ न, एक हिसाबले नमिठो तरिकाले सुनिने गरी होइन। त्यहाँ खास चाहिँ भएको के थियो अलि हामीले बुझ्दा त तपाईँको क्षेत्र प्रशासनिक क्षेत्र अधिकारभित्र नगर प्रमुखले अलिकति थोरै कर्मचारीका विषयमा लिएर अलिक हस्तक्षेप गर्नुभयो, त्यो विषय अलिकति बढ्दै बढ्दै जाँदाखेरि त्यो इगोको लडाइँ पनि भयो होला त्यहाँ होइन, नगर प्रमुखलाई त्यो लाग्यो होला, त्यो कारणले गर्दा तपाईँ त्यहाँबाट सरुवा हुनु पर्यो भन्ने छ।
हुन त म अब यो विषयमा मेरो विगत भयो हुनाले त्यति म भन्न चाहिँ त इच्छा थिएन। अब सुमनजीले कुरा उठाइहाल्नुभयो, अब कतिपय कुरा हजुरहरूलाई पनि थाहा भएको पनि भयो हुनाले मैले भन्नै पर्ने अवस्था आयो। मैले सुरुमै आजको अन्तर्वार्तामा पनि मैले हजुरलाई के भनेको थिएँ भने जति बेला कार्यक्षेत्रगत रूपमा चाहिँ जिम्मेवारीमा चाहिँ तपाईँको भनौँ न अब ओभरल्याप हुन्छ अथवा एकले अर्काको अधिकार क्षेत्रमा चाहिँ अतिक्रमण गरेको जस्तो हुन्छ, त्यति बेला चाहिँ विवाद आउने हो।
हो।
त्यो भएर नितान्त प्रशासनिक व्यवस्थापन चाहिँ प्रमुख प्रशासकीय अधिकृतकै जिम्मेवारीमा हुन्छ। त्यो भएको हुनाले भनौँ न त्यसलाई रिजल्ट राम्रो निकाल्नको लागि सधैँभरि उही मान्छे उनै शाखा प्रशाखामा त्यही अवस्थितिमा काम गर्नुपर्छ भन्ने पनि छैन। एउटा परिवर्तन भनेको आवश्यक पनि छ। हामीले यो कोठालाई पनि सधैँभरि यसरी नै राख्नु भन्दाखेरि 8-6 महिना 8-6 महिनामा चेन्ज गऱ्यो भने यसले नयाँ लुक्स पनि ल्याउने हो, सरसफाइ गर्न पनि सकिन्छ। त्यस्तै अरू त्यत्रो ठुलो विवाद त केही होइन त्यहाँ। तर एउटा चाहिँ के भने मैले कर्मचारी व्यवस्थापनको पाटोमा चाहिँ अलिकति प्रमुखज्यूले चाहिँ फलेवास नगरपालिकाको प्रमुखज्यूले चाहिँ हस्तक्षेप गर्न खोज्नुभयो। उहाँलाई मैले धेरै अनुरोध पनि गरेँ, हजुरको चाहिँ योजना कार्यक्रमहरू हामीले कार्यान्वयन गर्ने हो, त्यसमा हामी सहर्ष चाहिँ हामी काम गरिरहेको अवस्था छ। अब कर्मचारीको जिम्मेवारी हेरफेर भनेको सामान्य विषय हो, यसमा हजुरले त्यति ठुलो चिन्ता गर्नुपर्ने विषय पनि छैन। किनभने हाम्रो शाखा प्रशाखा परिवर्तन जस्तो मेरो ठाउँ ठाउँ सरुवा हुन्छ भने यहाँ शाखामा पनि कर्मचारी साथीहरूको सरुवा हुनु भनेको केही ठुलो कुरो होइन भनेर मैले फेरि सामान्य हेरफेर गरिएको थियो। त्यो सामान्य हेरफेरमा अब प्रमुखज्यूलाई के लाग्यो भनौँ न, उहाँले चाहिँ प्रशासनिक हिसाबमा चाहिँ अब यो नगर पहिला चाहिँ म फेरि एउटा कुरो म आज सबै पब्लिकहरूलाई यो मिडिया मार्फत चाहिँ अब हाम्रो फलेवास नगरको आम दाजुभाइ दिदीबहिनीहरूले पनि सुन्नुहुन्छ, स्थानीयवासीहरूले पनि।
स्थानीयवासी।
मैले फेरि जुन डिसिजन गरेँ प्रशासनिक डिसिजन, त्यो म कुस्मा नगरपालिकामा हुँदाखेरि पनि फलेवासमा हुँदा अथवा अन्य जहाँसुकै हुँदाखेरि त्यो हाम्रो एउटा चाहिँ इथिकल पार्ट पनि हुन्छ। हामीले जस्तो नगर प्रमुखलाई जानकारी नगराइकन अल अफ सडन चाहिँ कुनै पनि डिसिजन गर्दैनौँ। भलै त्यो प्रशासनिक हिसाबमा प्रमुख प्रशासकीय अधिकृतको स्तरबाटै टुङ्गिने भए तापनि, किनभने पिपल्स म्यान्डेट त नगर प्रमुखलाई हुन्छ नि त, त्यो भएको हुनाले उहाँलाई मैले सोधेरै गरेको थिएँ। त्यो कर्मचारी हेरफेर पनि मैले सोधेर नै गरेको, उहाँलाई पटक पटक सोधेर उहाँले ओके भनेपछि गरेको। तर पछि चाहिँ मैले त्यो निर्णय गरिसके पछाडि नगर प्रमुख चाहिँ ब्याक हुनुभयो। अब उहाँलाई मैले धेरै प्रयास पनि गरेँ, तपाईँ यो नगर्नुहोस्, किनभने हामीले एकपटक चाहिँ गरेको डिसिजनबाट हामी ब्याक हुनुहुन्न, त्यसले फेरि त्यहाँ ठुलो क्षति हुने के हुने होइन, गयो भए राम्रै हुन्थ्यो, नभए यथास्थितिमा त रहन्थ्यो नि। पछि अब उहाँ प्रमुख उपप्रमुखज्यूले त त्यति भन्नु भएन, पछि उहाँको पनि संलग्नता रह्यो भन्ने कुरा आयो।
जस होइन, प्रमुखले उपप्रमुखलाई बोकेर काठमाडौँ पुग्नुभयो र तपाईँको कहाँ सरुवा भयो र त्यसपछि?
त्यसपछि मेरो चाहिँ अलिक टाढै सरुवा भएको थियो धनकुटा।
धनकुटा तपाईँलाई फालियो उहाँ।
पछि मन्त्रालयले त मिलाउनु भयो उहाँहरूले, म धनकुटा त जानु परेन।
नभए तपाईँको त्यहाँबाट धनकुटा सरुवा भएको पत्र तपाईँलाई आयो मेलमा।
त्यहाँ आयो, हजुर आयो।
भएको स्थिति त्यो भनेको मतलब एउटा सुब्बा स्तरको कर्मचारीलाई तपाईँले शाखागत कर्मचारीलाई एक ठाउँबाट त्यहाँ लामो समय बसिरहेको भएर अर्को ठाउँमा रिप्लेस गर्नुभयो। त्यो कुरा पहिला मेयरले ओके हुन्छ भन्नुभयो र पछि बुझ्दै जाँदा उहाँलाई लाग्यो होला अथवा दबाब पनि आयो होला स्थानीय भएको कारणले त्यहीँ, त्यो पछि तपाईँलाई यो निर्णयबाट तपाईँ ब्याक हुनुपर्छ भनेर उहाँले आग्रह गर्नुभयो। पछि तपाईँले होइन यो त मेरो क्षेत्राधिकारभित्र भएको कुरा, गरिसकेको निर्णय म पछि हट्दिनँ भन्ने कुरा तपाईँको लामो समयसम्म अडान रह्यो।
हजुर, त्यसमा के छ भने अब खासमा एकजना पनि होइन, चारजनाको सरुवा भएको हो हेरफेर।
होइन?
एकजनालाई सरुवा गर्दा फेरि अर्को साथी त्यहाँ ल्याउनु पर्ने दुई भइहाल्यो।
अर्को तर एकजना अलिक पावरफुल देखिनुभयो त्यहाँ,
अर्को चाहिँ अब जे होस् चारजनाको चाहिँ सरुवा भएको थियो। सरुवा भन्नाले त्यो शाखा हेरफेर मात्रै सामान्य विषय हो होइन।
शाखागत त्यहीँको एउटा कोठाबाट अर्को कोठामा शाखागत भयो।
अब यसमा के हुन्छ भने सुमनजी, एउटा के भने अब हाम्रो मानवीय स्वभाव पनि हुन्छ र अनि तपाईँको कानुनले दिएको अधिकारको प्रयोगको कुरा पनि आउँछ कि। त्यो भएको हुनाले जस्तो तपाईँमा निहित अधिकार तपाईँले चाहिँ एउटा चाहिँ असल नियतले भनौँ न, अब खराब हुने गरी चाहिँ गर्दा त त्यो छुट्टै विषय भयो। असल नियतले कार्यालयलाई राम्रो बनाउँछु भनेर गरेको निर्णय, त्यो पनि सरसल्लाह गरेर गरेको निर्णयलाई हठात रूपमा फेरि भोलिपल्टै पर्सिपल्टै परिवर्तन गर्ने भनेको कुरा त चाहिँ राम्रो हुँदैन। त्यो हामीले चाहिँ त्यो मान्ने पनि हुँदैन कि, किनभने त्यो हामी प्रशस्त पहिला छलफल गरेको हुन्छ नि त, त्यो विषयमा सम्बन्धित अब मेयर उपमेयरहरूसँग चाहिँ सरसल्लाह गरे हुन्छ। त्यो भएको हुनाले उहाँले चाहिँ ब्याक हुने भन्नुभयो, त्यो तपाईँको हिसाबले एक हिसाबले हजुरले भनेको कुरा चाहिँ ठिकै हो। त्यत्रो ठुलो द्वन्द्व गर्नुपर्ने विषय चाहिँ थिएन। मैले त्यस्तो द्वन्द्व त गरिनँ, तर गरेको निर्णयमा किन ब्याक हुने भनेको त राम्रो कुरा होइन नि त।
तपाईँ पनि त्यहाँ अलिकति त्यो एउटा चक्रव्यूहमा पर्नुभयो रे, त्यहाँ एउटा काङ्ग्रेसको एमालेको एउटा लाइन थियो, तपाईँलाई केही काङ्ग्रेसका वडा अध्यक्षहरूले तपाईँले योबाट पछि नहट्नु भनेर तपाईँलाई ब्याकपोस्ट गरिरहे भन्ने पनि छ, त्यो उहाँहरूको इन्ट्रेस्टमा तपाईँले
त्यस्तो चाहिँ त हुँदैन। हाम्रो कस्तो हुन्छ भने सुमनजी, वास्तवमा भनौँ न हामी कर्मचारीहरू अराजनीतिक हुन्छ, अपोलिटिकल हुन्छ, तटस्थ हुनुपर्ने भन्ने हाम्रो मूल सिद्धान्त नै हेर्नुहोस्। हामी कुनै पोलिटिकल पार्टी भलै हामी कुनै चुनावको दिनमा होइन, चुनावको दिनमा हाम्रो आफ्नै मतदान केन्द्रमा पुगेछौँ र त्यहाँ भोटै राख्नु पऱ्यो भनेदेखि एउटा मताधिकार चाहिँ तपाईँको कसलाई दिने भन्ने कुरो गोप्य मतदान हुने विषय छुट्टै छ।
समानुपातिक
नत्र हामी कुनै एक पोलिटिकल पार्टीलाई अँगाल्नु पर्ने, अर्कोलाई निरुत्साहित गर्नुपर्ने त्यो गलत कुरा हो। त्यो हामी गर्दा पनि गर्दैनौँ। त्यो हाम्रो भनौँ न एउटा नैतिकताले आचरणभित्र पनि पर्दैन।
भनेपछि त्यस्तो होइन, त्यो हल्ला हो भन्ने कुरा हो। जस्तो मैले यहाँ कहाँ जोड्न खोजेको भने जस्तो यस्तो केसेसहरूमा, जस्तो यो एउटा उदाहरण भयो, धेरै ठाउँमा यस्ता भइरहेका स्थिति पनि छन्। यो अहिले पनि त हुन त सुरुमै भन्नुभयो, जबसम्म राजनीति गर्ने जनप्रतिनिधिहरू अथवा राजनीति गर्ने र कर्मचारीहरू बिचको एउटा मिलन अथवा सोच मिल्दैन अथवा एकले अर्काको क्षेत्र अधिकारप्रति भनौँ न रेस्पेक्ट सम्मान गर्दैनन्, त्यो ठाउँमा विकास हुँदैन, त्यसले आम मान्छेहरूलाई दूरगामी असर पार्छ भन्ने कुरा अघि पनि भन्नुभयो। र यसले देखाउने त सङ्केत यस्ता खालका लडाइँहरूले कर्मचारी तन्त्र राजनीतिक पात्रहरूको बिचको लडाइँले त क्षति त तल स्थानीयलाई हुन्छ नि होइन?
स्थानीयलाई हुन्छ। यसमा चाहिँ खास
यसबाट के सिक्नुपर्छ राजनीतिक व्यक्तिहरूले र तपाईँहरूले भन्ने?
यसमा चाहिँ मैले फेरि पनि मैले कतिपय कुराहरू अगाडि पनि भने मैले हजुरलाई, जस्तो कुनै पनि अधिकार क्षेत्रमाथि चाहिँ हस्तक्षेप गर्नुहुन्न कि कसैको पनि। यदि हामीले भनौँ न कुनै निर्णय गर्ने बेलामा अथवा त्यो सम्बन्धित निर्णयमा केही चासो छ भने निर्णय हुनु पूर्व नै हामी सरसल्लाह गर्न सक्छौँ प्रशस्त होइन, त्यसमा छलफल गर्न सक्छौँ, त्यसको भोलि निर्णय पछाडिको त्यसको रिजल्ट के हुनसक्छ भनेर हामी पूर्वानुमान पनि गर्न सक्छौँ। र यदि हामीले जस्तो मैले भनौँ न एउटा प्रशासनिक हिसाबले मेयरको अधिकारमा, उपमेयरको अधिकारमा अथवा मेरो अन्य शाखाको चाहिँ शाखा साथीहरूको वडा अध्यक्षको अधिकार क्षेत्रभित्र मैले चासो राखेँ, मैले चिन्ता गरेँ भने त्यो राम्रो विषय होइन नि त। यदि प्रशासनिक हिसाबमा हुने निर्णयहरूमा फेरि भनौँ न राम्रोको लागि त केही फरक परेन होइन, राम्रो गर्नलाई सरसल्लाह दिनु भन्नु चाहिँ त एकदम सकारात्मक विषय हो। तर त्यसलाई भनौँ न सम्बन्धित निर्णय गर्ने अधिकारीलाई कुण्ठा पुग्ने गरी तपाईँले यसलाई निर्णय परिवर्तन गर्नुहोस्, यसलाई नगर्नुहोस् अथवा यो गर्नुहोस्, यदि त्यस्तो हुने हो भने त किन कानुनले चाहिँ ऐनले चाहिँ छुट्टा छुट्टै कर्मचारीलाई यो प्रमुख प्रशासकीय अधिकारी अधिकृतको अधिकार यो, मेयरको यो, उपमेयरको यो भन्नु पर्दैन नि त। म अझै पनि जोड गरेर यहीँ जस्तो यस्ता घटनाहरू विभिन्न ठाउँमा घट्ने गर्छन् कि, त्यो भएर हाम्रो तिक्तता पनि हुने गर्छ। त्यो भएको हुनाले मैले के भन्न चाहन्छु भने हामी पहिला आफ्नो काम कर्तव्य अधिकारमा हामी प्रश्न हौँ कि, जस्तो जनप्रतिनिधिज्यूहरू पनि उहाँहरू पनि ऐनले दिएको अधिकार प्रयोग गर्ने हो। उहाँ पनि स्थानीय सरकार सञ्चालन ऐन बमोजिम निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो सम्मान रहन्छ भने हामी निजामती कर्मचारीहरू पनि निजामती सेवा ऐन अन्तर्गत अनि जस्तो अहिले स्थानीय स्तरमा हामी काम गर्छौँ भने अन्य जस्तो हाम्रो स्थानीय सरकार सञ्चालन ऐन, सुशासन ऐन लगायतका सार्वजनिक खरिद ऐन नियम धेरै कानुनहरूले दिएको अधिकार प्रयोग गर्ने हो। त्यो भएर जनसेवाको लागि भलाइको लागि हामीले कुनै काम गर्दाखेरि चाहिँ जस्तो कर्मचारीको अधिकारप्रति चाहिँ जनप्रतिनिधिहरूले चाहिँ हस्तक्षेप गरिदिनु भएन।
र जनप्रतिनिधिको अधिकारमाथि चाहिँ कर्मचारीले हस्तक्षेप नगर्ने र फेरि सहयोग गर्न पाइयो। असल नियतले हामीले जस्तो जनप्रतिनिधिज्यूहरूलाई पनि प्राविधिक नलेज के अरे प्राविधिक रूपमा चाहिँ हामी सहयोग गर्न सकियो, उहाँहरूले हामीलाई पनि गर्न सक्नुभयो। र एउटा विषय के हो भने जस्तो सबैले सबै काम गर्ने भनेको होइन कि, त्यो भएको हुनाले त हामी सबै शाखाहरू सबै छुट्याउनु परेन नि त, होइन, सबै जिम्मेवारी बाँड्नु परेन। यदि एक दुईजना मान्छेले मात्रै सबै काम गर्ने हो भने त त्यो आवश्यक थिएन नि त। अहिले हाम्रो विद्यमान परिपाटी नै के भयो भने आफ्नो आफ्नो काम बाँडफाँड गर्ने, बाँडफाँड कार्य विभाजन अनुसार काम गर्ने भएपछि त हामी जस्तो मैले योजना छान्ने, प्राथमिकता तोक्ने अथवा त्यहाँ कुन वडामा कति पैसा पठाउने अथवा नपठाउने भनेर मैले त्यसमा टाउको दुखाउनु परेन नि त। मैले त त्यहाँ छुट्टिएर आएकोलाई कसरी काम गर्ने गराउने भन्ने चाहिँ मेरो जिम्मेवारी भए जस्तै अब जस्तो हाम्रो राजनीतिक जीवहरूले पनि कर्मचारीको पाटोमा उसले गर्ने काम कारवाहीहरूमा जस्तो वडा सचिवले गर्ने चाहिँ जस्तो पञ्जीकरणका कामहरूमा यो यस्तो इस्युहरू आउनु पनि सक्छ, हाम्रो नगरपालिकामा पनि आउला, अन्यतिर पनि। जस्तो पञ्जीकरणको काम चाहिँ जस्तो जन्म मृत्यु बसाइसराई होइन, यस्ता चाहिँ घटना दर्ताको सम्पूर्ण सोल अथोरिटी चाहिँ स्थानीय पञ्जिका अधिकारीलाई छ। उहाँ भनेको चाहिँ हाम्रो वडा सचिव हुनुहुन्छ। त्यो मलाई पनि हुँदैन भने उहाँले त्यो आफ्नो कानुनी अधिकार प्रयोग गर्दाखेरि उहाँलाई कुनै दबाब प्रभाव हुनु भएन, यो गर अथवा यो नगर सल्लाह त गर्नु पाइयो। यदि हामी त्यस्तो दबाब प्रभाव गरियो भनेदेखि त्यहाँनिर चाहिँ तपाईँको बेमेल सिर्जना हुन्छ। जस्तो हाम्रो वडा अध्यक्षज्यूहरूले 35, 36 कतिपय अवस्थामा 40औँ प्रकारको चाहिँ सिफारिसहरू गर्नुहुन्छ। त्यो सिफारिसमा मैले चासो राख्नु भएन, हाम्रो वडा सचिवले चासो राख्नु भएन, किन उहाँले जान्नुहुन्छ नि त, उहाँलाई कानुनले दिएको अधिकारै त्यही हो भनेपछि उहाँको अधिकार प्रयोग गर्नलाई हामीले कुनै अवरोध गर्ने अथवा केही चासो चिन्ता राख्ने गरियो भने त्यो के भने त्यो बेमेल हुन्छ कि। हेर्नु, बाहिर भन्दाखेरि त चाहिँ कतिपय अवस्थामा हामी नभनौँला होइन, तर भित्र मनमा के भने यो मैले गर्नुपर्ने काम चाहिँ उहाँले मलाई हस्तक्षेप गर्नुभयो भइरहेछ भन्ने असहज फिल हुन्छ, त्यसपछि चाहिँ अनि समस्या आउँछ।
कार्य सम्पादनमा देखिन्छ फेरि।
त्यस्तो नहोस् भन्ने चाहन्छु म।
हुन्छ, जस्तो अब हामीले यसलाई यसमा के इन्डिङ गरौँ भने तपाईँले भनेको अहिले हाम्रो निचोड लगभग लगभग सुरुदेखि अहिले एकले अर्कोको तपाईँको भूमिकामाथि हस्तक्षेप नगरौँ होइन। जनप्रतिनिधिले गर्ने भूमिका त्यहीँ लेखेको छ, कानुनमा स्पष्ट छ, कर्मचारीको कानुनमा स्पष्ट छ, वडा तहमा गर्ने वडा अध्यक्षज्यूको, त्यहाँको सचिवज्यूको, हरेकको आफआफ्नो भूमिकाहरू छन्। एकले अर्कालाई हस्तक्षेप नगरौँ, यदि गरियो भने त्यसले राम्रो गर्दैन।
हजुर, हाम्रो अब काम चाहिँ को बाँडफाँड छुट्टा छुट्टै छ, प्रष्टै छ र राम्रोको लागि त हामी सरसल्लाह गर्न प्रशस्त सक्यौँ। तर अब यदि चाहिँ अल्टिमेटली डिसिजन गर्ने बेलामा चाहिँ अनि डिसिजन हुनेमा चाहिँ निर्णय गर्ने अधिकारीलाई चाहिँ उसकोले माने उसको अधिकार प्रयोग गर्न दिउँ भन्ने चाहिँ मेरो भनाइ हो।
हुन्छ, यो तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन्छु। फेरि मैले तपाईँलाई फेरि अरूलाई अन्य गेस्टलाई जस्तो अन्तिममा लागेको कुरा भन्नु भनेको थिएँ, तपाईँलाई पनि म सोध्छु अन्तिममा भन्नुपर्ने कुराहरू फेरि तपाईँलाई दिएन भने अन्याय होला, अरूलाई दिने तपाईँलाई नदिने भने जस्तो। अन्तिममा हजुरले मैले भन्न सोध्न धेरै बाँकी थिए, तपाईँलाई भन्न पनि अझै धेरै कुराहरू थिए, त्यसबाहेक पनि त्यसलाई समिष्टगत रूपमा थोरैमा।
हजुर, धन्यवाद छ यहाँलाई पनि मलाई यो मौका दिनुभयो। अब मैले अधिकांश कुराहरू भने नै होइन, फेरि म निचोडमा अब तिनै कुराहरूलाई संक्षेपीकरण गर्न चाहन्छु। नितान्त अहिले हामी कुस्मा नगरपालिका एउटा सदरमुकामको नगरपालिका पनि हो। केही हदसम्म चाहिँ अघि हामी वार्ताको दौरान अब केही पब्लिकका गुनासाहरू, कुनै योजनाका अपुरा कामहरू, भनौँ कहीँ बेमेल जस्तो कर्मचारीहरूबाट चाहिँ कार्य सम्पादन चुस्त दुरुस्त नभएको हो कि अथवा जनप्रतिनिधिबाट नभएको हो कि हामी कतै विभक्त भयौँ कि विभाजित भयौँ कि भन्ने गुनासाहरू पनि सुन्ने गरिन्छन्। म चाहिँ के भन्छु भने यो कुस्मा नगरपालिका बनाउने भनेको जिम्मेवारी हामीमै छ। यदि हामी सम्बद्ध भनौँ न निकायहरू, पदाधिकारीहरू, कर्मचारीहरू, सङ्घ संस्थाहरू योबाट विमुख भयौँ भनेदेखि कहिल्यै पनि कुस्मा नगरपालिका बन्ने चाहिँ होइन। र यसमा चाहिँ प्रशासनिक हिसाबले सम्पूर्ण रूपमा म र मेरो टिम यसमा चाहिँ लागि पर्छ नै। हामीले सम्पूर्ण चाहिँ भनौँ न कानुनी रूपमा चाहिँ बन्देज नभएका जनताका लागि आवश्यक योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि, जनतालाई चाहिँ सहजता पैदा गर्नको लागि मेरो टिम दत्तचित्त भएर लागि परिराखेकै अवस्था छ। यसमा सम्पूर्ण सबै पक्षको चाहिँ सकारात्मक सहयोगको म अपेक्षा गर्छु यहाँ। र सोही बमोजिम अब राजनीतिज्ञज्यूहरू, अन्य आम सर्वसाधारण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू र विशेष गरी फेरि म मातृदल पनि भन्छु, जस्तो जिल्ला स्तरमा विभिन्न पोलिटिकल पार्टीको नेतृत्व पनि हुनुहुन्छ नि, उहाँहरू हाम्रो स्थानीय स्तरमा पनि हुनुहुन्छ र समग्र सरोकारवाला सबैले सकारात्मक रूपमा चाहिँ सहयोग गर्नुभयो भनेदेखि कुस्मा नगरपालिकालाई हामीले विकसित सभ्य चाहिँ कुस्मा नगरपालिका बनाउन सक्छौँ। यसमा सबैको चाहिँ जिम्मेवारी उति नै छ, सबै चाहिँ लाग्नुहोस् भन्ने अनुरोध गर्छु। र प्रशासनिक रूपमा चाहिँ पर्ने उल्झनहरू यदि कसैलाई त्यस्तो महसुस गर्नुभएको छ, अप्ठ्यारो छ भने यहाँहरू चाहिँ सोझै हाम्रो कार्यालयमा आउनुभयो भने पनि हामी चाहिँ सहजीकरण गर्न सक्छौँ। तर एउटा कुरो म यो कुरा भनिरहँदाखेरि के भन्छु भने अब जस्तो कानुनी रूपमा चाहिँ बन्देज भएका विषयहरू, गर्न नसकिने विषयहरू चाहिँ लाई गर्नको लागि त फेरि कर्मचारीहरू पनि बाध्य नहुने र गर्न नसकिने अवस्था पनि रहन्छ। किनभने हाम्रो भनौँ न यो दुर्लभ साधन स्रोत हो, न्यून बजेट हो। हेर्नुहोस्, हाम्रो यस्तो गरिब देश छ होइन, यस्तो गरिब देशको जनताहरूबाट उठाएको कर दस्तुरहरू जस्तो रेमिट्यान्सबाट आएको चाहिँ पैसाहरू हामी उपयोग गरेको छौँ भने यसलाई सदुपयोग गरौँ, सबै लागू हुन्छ।
हुन्छ हुन्छ दर्शक महानुभावहरू, तपाईँले तिनजना हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म लालटिनी संवादबाट सुमन जङ पनि बिदा चाहन्छु। नमस्ते।